इरान युद्ध र इन्धन सङ्कट, सुनको मूल्य रेकर्ड स्तरमा पुग्दा पनि खानी उद्योग किन त्रासमा? चैत 2082 विश्व बजारमा सुनको मूल्य प्रति औंस 5000 डलरको ऐतिहासिक बिन्दुलाई पछ्याइरहँदा यस क्षेत्रको लगानीकर्ता र खानी सञ्चालकहरू भने खुसी हुन सकेका छैनन्। इरानसँगको युद्धले सिर्जना गरेको जियोपोलिटिकल सङ्कटले सुनको मूल्य बढाए पनि त्यही युद्धका कारण आकाशिएको कच्चा तेलको मूल्यले खानी उद्योगको नाफालाई भित्रभित्रै खाइरहेको छ। के हुन् त मुख्य चुनौतीहरू? अचकाली बढ्दो उत्पादन लागत यानि कि एआइएससी। विश्वको अग्रणी खानी कम्पनीहरू जस्तै ब्यारिक गोल्ड र न्युमोन्टले सन् 2026का लागि प्रति औंस सुन उत्पादन लागत अल इन सस्टेनिङ कस्ट गर्दाखेरि 1760 डलरदेखि 1950 डलरसम्म पुग्ने प्रक्षेपण गरेका छन्। यो गत वर्षको तुलनामा 20 प्रतिशतसम्मको वृद्धि हो। तेलको सप्लाई सक र हर्मुज जल सन्धि। विश्वको 20% तेल ओसार पसार हुने हर्मुज जल सम्बन्धी यानि कि स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा ब्रेन्ट क्रुड आयल प्रति ब्यारल 100 डलरमाथि पुगेको छ। खानी उत्खननमा ऊर्जाको हिस्सा झन्डै 19% हुने भएकोले तेलको मूल्य हुने प्रत्येक 10 डलरको वृद्धिले खानी कम्पनीहरूको करोडौँ डलर अतिरिक्त खर्च बढाउँछ। 2008को भन्दा भयावह अवस्थाको डर भएको विज्ञहरूको भनाइ छ। विज्ञहरूका अनुसार सन् 2008को आर्थिक मन्दीमा तेलको मूल्य बढे पनि माग घटेकाले पछि सस्तिएको थियो। तर अहिले माग घटे पनि युद्धका कारण आपूर्ति नै ठप्प भएकाले तेलको मूल्य लामो समयसम्म महँगो भइरहने र यसले सुन खानीका सेयरहरू, माइनिङ इक्विटिजलाई नराम्ररी थिच्ने देखिन्छ। लगानीकर्ताका लागि जोखिम। यति बेला भौतिक सुन यानि कि फिजिकल गोल्ड सुरक्षित देखिए पनि सुन खानीका सेयरहरूमा लगानी गर्नु जोखिमपूर्ण बनेको छ। सुनको मूल्य बढ्नु र खानी सञ्चालन खर्च बढ्नु बीचको दौडमा अहिले महँगीले जितिरहेको छ, एसएनपी ग्लोबलका विश्लेषकहरू बताउँछन्। युद्धले सुनलाई चम्कायो त भनियो, तर त्यही युद्धको तेलले खानीको नाफामा आगो लगाइरहेको छ।